नमस्ते, तपाईहरुलाई कार्यक्रम बिहानी पखमा हार्दिक स्वागत गर्दछु।
हेर भाइ, तपाईँको सबै कुरा राम्रो छ, तर तपाईँको नेपाली शुद्ध भएन। अब तपाईँ नमस्ते नै राम्ररी भन्न जान्नुहुन्न, अब के गर्ने? यो नेपालकै नम्बर 1 रेडियो स्टेसन हो, त्यसैले पहिला नेपाली शुद्ध बनाउनुहोस् अनि ट्राई गर्नु होला है नेक्स्ट टाइम।
होइन, यो भाषाले पनि खत्तमै गरेर ल्यायो। कस्तो चाहिँ नि भाषा रहेछ भने अब शुद्ध बोल्न नजानेपछि खत्तमै हुँदो रहेछ। एउटा अब त्यो जागिर पाएको पनि त्यो पनि कहाँ गयो गयो। अब यो शुद्ध नबोल्न जानेर पनि गाह्रो बनायो मलाई। अब जसरी भए नि मैले चाहिँ नि शुद्ध बोल्नै पर्छ। अब कसरी सिक्ने, अब जसरी भए पनि यो नेपाली भाषा चाहिँ शुद्ध बोल्छु। अब म बर्बादै गरेर ल्याएँ। अब म नेवारै बोल्दैन कहिले पनि। लखा।
छु जुल पासा?
ह्या, नेवारी मसँग नबोलेर ल्याएर अबदेखि बर्बाद भइसक्यो। अबदेखि जहिले पनि मसँग नेपालीमा बोल्नु, खतम भएर ल्याइसक्यो। नमस्ते, म रूपक महर्जन, तपाईहरुलाई कार्यक्रम बिहानी पखमा हार्दिक स्वागत गर्दछु।
ओहो, कस्तो राम्रो शुद्ध नेपाली बोल्ने भएछौ। You are selected.
Thank you sir. ओ के छ यार, म त पास भएँ नि, उस म आरजे भएँ, नेपाली शुद्ध बोलेर यार म त।
हो र? तर तिमीले नेवारी भाषा बोलेकै मलाई चाहिँ खुसी लाग्थ्यो है। तिमीले पासा भनेर बोलाउँदा मलाई कस्तो खुसी लाग्थ्यो भने। तर ठिकै छ, तिमीले नेपाली भाषा राम्रो शुद्ध बोल्न जान्यौ र अब राम्रो अफिसमा काम पाएछौ, राम्रोसँग गर होइन। तर तैँले आफ्नो भाषा भुल्दैछस्, यो चाहिँ ठिक होइन है।
ज्वजल्पा, म रूपक महर्जन कार्यक्रम जागरणमा हार्दिक स्वागत गर्दछु। ल सकु पासापिं हामी।